सरकारले चियाको उत्पादन, प्रशोधन र बजारीकरणलाई वृद्धि गर्ने उद्देश्यका साथ चिया गणना कार्यक्रम २०७४ सञ्चालनमा ल्याएको छ। राष्ट्रिय चिया तथा कफी विकास बोर्डले केन्द्रीय तथ्यांक विभागको सहयोगमा चिया गणना कार्यक्रम सुरु गरेको हो। ४० जना चियाका गणकहरूलाई नियुक्ति गरेर देशभर चिया गणना कार्यक्रम सञ्चालन गरिएको बोर्डका कार्यकारी निर्देशक शेषकान्त गौतमले जानकारी दिए। उनले चियाको उत्पादन, प्रशोधन र बजारीकरण वृद्धि गर्ने उद्देश्यका साथ यसको यथार्थपरक तथ्याङ्क सङ्कलन गर्न चिया गणना कार्यक्रम सञ्चालन गर्नुपरेको पनि स्पष्ट पारे।
राष्ट्रिय अभियानको रूपमा हामी किन सञ्चालन गऱ्यौँ त भन्दाखेरि चाहिँ नि यसको खास हामीसँग चाहिँ कति बगान छन्, कति किसान छन्, कतिजनाले मतलब यसमा रोजगार पाएका छन् र यसमा हरियो पत्ती कति उत्पादन हुन्छ र प्रशोधन गरेको चिया कति उत्पादन हुन्छ र कति क्षेत्रफलमा यो चिया हामी लगाइरहेका छौँ, यसको अझ यथार्थ विवरण आओस् भन्ने उद्देश्यले हामीले यो चिया गणना २०७४ भनेर हामीले घोषणा गऱ्यौँ र त्यो अनुसारको कार्यक्रम बनाएर राष्ट्रिय चिया तथा कफी विकास बोर्ड र प्राविधिक हिसाबले चाहिँ नि यो क्षेत्रमा काम गरिरहेको मतलब सरकारी निकाय केन्द्रीय तथ्याङ्क विभागसँग मिलेर हामी यो अर्थोडक्स चियाको क्षेत्रमा काम गरिरहेको उन्नति परियोजनाको सहयोगमा हामीले ४० जना चियाका गणकहरूलाई नियुक्ति गरेर हामी उहाँहरूलाई एक महिनाको चाहिँ कार्य अवधि दिएर हामी उहाँहरूलाई फिल्डमा खटाइरहेका छौँ।
नेपालमा उत्पादन भएका चियाको माग विश्व बजारमा बढ्दै गएको छ। सोही माग धान्ने गरी उत्पादन बढाउन सरकारले चिया गणना कार्यक्रमलाई अद्यावधिक गरेको हो। गणकहरूले चियाको उत्पादन र त्यसले दिएको रोजगारी लगायतका तथ्याङ्क पनि सङ्कलन गर्नेछन्। ९०% नेपाली चिया भारतमा निर्यात हुने गरेको छ। त्यसैगरी तेस्रो मुलुकमा पनि नेपाली चियाको निर्यात हुने गरेको छ। विश्व बजारमा नेपाली चियाको माग बढ्दै गएकाले सोही मागलाई धान्ने गरी उत्पादन बढाउन पनि चिया गणना कार्यक्रम सहयोगी हुने बोर्डका कार्यकारी निर्देशक गौतमले बताए।
अहिले मोटामोटी धेरै चिया हामीले मतलब इन्डियामा बिक्री गर्ने गरेका छौँ। यो अर्थोडक्स चिया यसलाई तेस्रो विश्वमा मतलब पुर्याउनका लागि पनि हामी हाम्रा थप पहल प्रयत्नहरू भएका छन् र यो गणना समग्रमा नेपालको चिया क्षेत्रको विकास यसको एउटा मतलब प्रमोसन गर्नका लागि चाहिँ नि सहयोग पुग्छ भन्ने हिसाबले चाहिँ हामीले यो कार्यक्रम अब अगाडि बढाएका हौँ।
चिया गणनाले चियाको भावी नीति तथा योजना तर्जुमा गर्न पनि सहयोग पुग्ने बोर्डको भनाइ छ। चिया उत्पादन बढाउन आवश्यक बजेटको व्यवस्था गर्न पनि गणनाले महत्त्वपूर्ण योगदान दिने कार्यकारी निर्देशक गौतमले बताए।
चिया सम्बन्धीका योजना तर्जुमा गर्न, त्यसमा बजेट व्यवस्था गर्न, उद्योगहरूको विस्तार गर्न, होइन उद्योगहरूको व्यवस्थापन गर्न र यी कुराहरूमा मात्र सहयोग पुग्ने हिसाबले हामीले चाहिँ नि यो भोलिका दिनहरूमा मात्र हाम्रा कार्ययोजनाहरू बनाउनका लागि सहयोग पुगोस् भन्ने पनि हाम्रो यो चाहिँ चिया गणनाको अर्को उद्देश्य छ।
नेपालमा वार्षिक ५० लाख केजी चिया उत्पादन हुने गरेको छ, जसमध्ये ९०% भारत र १०% तेस्रो मुलुकमा निर्यात हुने गरेको पनि चिया तथा कफी विकास बोर्डको तथ्याङ्कमा उल्लेख गरिएको छ। बोर्डले नेपालबाट वार्षिक ३ अर्ब बराबरको चिया निर्यात हुने गरेको पनि स्पष्ट पारेको छ। चियाको उत्पादनबाट नेपालको आर्थिक विकासमा महत्त्वपूर्ण योगदान पुग्ने विश्वास पनि गरिएको छ।